18औं फुड फेस्टिभल शुभारम्भ भएको छ र आजदेखि चलेको फुड फेस्टिभल फागुन 3 गतेसम्म हुन लागिराखेको छ र यतिखेर चाहिँ शोभायात्राको क्रममा हामी छौँ र आज यस शोभायात्राका विशेष आकर्षणको रूपमा चाहिँ सिन्धुली कला घरका कलाकार साथीहरूको प्रस्तुति, बाजा गाजा सहितको कलात्मक प्रस्तुति, साङ्गीतिक प्रस्तुति रहनेछ।
यसै गरी जसरी हामीले लोप हुन लागिरहेको नौमती पञ्चेबाजा लगायत हामीले पञ्चेबाजा मात्रै होइन, हामीले चाहिँ अब गीत भयो, नाटक भयो, नृत्य भयो, हामीले मेला महोत्सवहरूमा पनि गरिरहेका छौँ। र सँगसँगै मेन त हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामी नेपालकै सबभन्दा ठुलो सङ्ग्रहालय जुन चाहिँ बाहिरबाट कोही पर्यटक आउँदा।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
नमस्कार, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। आज माघ 28 गते र आजबाट चाहिँ सौरामा चाहिँ 18औं फुड फेस्टिभल शुभारम्भ भएको छ र आजदेखि चलेको फुड फेस्टिभल फागुन 3 गतेसम्म हुन लागिराखेको छ र यतिखेर चाहिँ शोभायात्राको क्रममा हामी छौँ र आज यस शोभायात्राका विशेष आकर्षणको रूपमा चाहिँ सिन्धुली कला घरका कलाकार साथीहरूको प्रस्तुति, बाजा गाजा सहितको कलात्मक प्रस्तुति, साङ्गीतिक प्रस्तुति रहनेछ र यतिखेर उहाँहरू चाहिँ सिन्धुलीबाट चितवन सौरामा आइसक्नु भएको छ। पर्यटन नगरी सौरामा उहाँहरू सबैजनालाई स्वागत छ। हामी छोटो कुराकानी गर्न लागिराखेका छौँ। अब एकैछिनमा चाहिँ र्याली सुरु हुन लागिराखेको छ। त्यो र्यालीको यो समयलाई लिएर थोरै म कुराकानी गर्न लागिराखेको छु। यहाँहरू सबैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
थोरै परिचय हामी गरौँ है। हजुर, शुभ नाम?
नमस्कार, मेरो नाम सुमन थापा मगर, घर सिन्धुली, कलाघर सिन्धुलीको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ है। हजुरबाट
सम्पूर्णमा नमस्कार, म पवित्रा रम्तेल, घर चाहिँ सिन्धुली, कलाघर सिन्धुलीको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ है। हजुर।
सम्पूर्णमा नमस्कार, मेरो नाम सञ्चिता थापा मगर, घर सिन्धुली, कलाघर सिन्धुलीको सहसचिव।
सम्पूर्णमा नमस्कार, मेरो नाम गङ्गा ठटाल, घर सिन्धुली, कलाघर सिन्धुलीको सदस्य।
हजुर, सबैलाई हल्का परिचय गरिदिनुहोस्।
सम्पूर्णमा नमस्कार, म पारु थापा मगर, सिन्धुली कलाघरको कलाकार।
हजुर, परिचय।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ निशा भण्डारी, सिन्धुली कलाघरको कलाकार।
नमस्कार, मेरो नाम रिता विश्वकर्मा, घर सिन्धुली, कलाघर सिन्धुलीको सदस्य।
नमस्कार, म सृजना गोले तामाङ, म कलाघर सिन्धुलीको सदस्य।
लासो फ्याफुला नमस्कार, मेरो नाम रिता थिङ, मेरो घर सिन्धुली हो अनि सिन्धुली कलाघरको चाहिँ सचिव।
नमस्ते, मेरो नाम पार्वती थापा मगर।
नमस्कार, मेरो नाम रुबिना पुलामी मगर, म कलाघर सिन्धुलीको सदस्य।
सबैजना हुनुहुँदो रहेछ, विभिन्न समुदायका कलाकारसँग आज म कुराकानी गर्न लागिराखेको छु। त्यसो त पछिल्लो समयमा अत्याधिक चर्चामा आएको सामाजिक सञ्जाल होस्, चारैतिर जताततै सिन्धुली कला घरका कलाकारको प्रस्तुति, उहाँहरूले बजाएको यो बाजाको चर्चा छ युट्युबमा, सामाजिक सञ्जालमा जताततै र उहाँलाई चाहिँ देश तथा विदेशबाट पनि एकदम उहाँहरूलाई चाहिँ बोलाउनुहुन्छ आफ्नो चाहिँ यो कला प्रस्तुत गर्नको लागि। थोरै अलिकति म यहाँ कुराकानी गर्न चाहन्छु है। जस्तो यो सिन्धुली कला घर होइन, जस्तो अहिले पछिल्लो समयमा निकै नै लोकप्रिय छ, यहाँहरूलाई चाहिँ धेरै कार्यक्रममा बोलाउनुहुन्छ, मेला महोत्सवमा, शुभ कार्यमा बोलाउनुहुन्छ होइन। यो कस्तो लागिराखेको छ, यो लोकप्रियता जुन पाउनु भएको छ, यो मायालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँले?
होइन, हामी जे कुरा पनि गरे जस्तो मात्रै गर्छौँ, गरे जस्तो मात्र गर्दा केही हुँदो रहेनछ, तर हामीले चाहिँ साँच्चै गरेका हौँ। त्यो अन्तर्गत यो नेपाली मौलिक लोक उन्मुख पञ्चे बाजा बजाउनेदेखि लिएर विशेष गरी जनचेतनामूलक सडक नाटकदेखि लिएर हामी जुनै पनि कार्यक्रम गर्छौँ र यो मिडिया मार्फत पनि हामी के भन्छौँ भने हामी यसरी विभिन्न कला संस्कृति मार्फत निरन्तर देश विदेशमा हिँडिरहँदाखेरि मुख्य हाम्रो प्रयास चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय देशको सबैभन्दा ठुलो सङ्ग्रहालय बनाउने अभियानमा छौँ, जस अन्तर्गत अहिले पर्यटकहरू कलाघर घुम्न पनि आइरहनु भएको छ र यो पवित्र पर्यटन भूमि सौराहामा आउनुहुने पर्यटकहरूलाई पनि सिन्धुली गढीसँगै सिन्धुली कलाघर आउनको लागि पनि अनुरोध गर्छौँ।
र यो हामीले जति पनि बजाइरहेका छौँ यो पञ्चेबाजा, यो चाहिँ हामी चाहिँ उत्कृष्ट हुनुपर्छ, हामी नै हाई हाई हुनुपर्छ भन्ने छैन। हामीले बजाएको देखेर तपाईँ हामी सबैले जिल्ला जिल्ला ठाउँ ठाउँका सबैका व्यक्तिहरूले, विशेष गरी युवा पिँढीले चाहिँ यो नेपाली लोपोन्मुख कला संस्कृति पञ्चेबाजा मात्र नभएर सबै जात जातिका संस्कृतिहरू चाहिँ अँगाल्नुपर्छ भन्ने अभियान हो।
ओके, हजुर उपाध्यक्ष पनि हुनुहुन्छ, हजुर आफैले बाजा बजाउनुहुन्छ, नाच्नुहुन्छ होइन, गाउनुहुन्छ, दोहोरी खेल्नुहुन्छ, त्यो हामीले हेरिराखेका छौँ होइन। यति धेरै माया पाउनु भएको छ होइन, कसरी यो खुसी कसरी सेयर गर्नुहुन्छ तपाईँ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद र जतिले हामीलाई हेर्दै हुनुहुन्छ यति बेला हामी सौराहा, चितवनको सौराहामा आइपुगेका छौँ। यो कलाकारितामा चाहिँ हामीले एउटा कलाकार बनेर भाइरल हुने भन्दा पनि हामीले गरिरहेको कलाकारिताले गर्दाखेरि अरूले पनि सिकुन् र यसै गरी जसरी हामीले लोप हुन लागिरहेको नौमती पञ्चेबाजा लगायत हामीले पञ्चेबाजा मात्रै होइन, हामीले चाहिँ अब गीत भयो, नाटक भयो, नृत्य भयो, हामीले मेला महोत्सवहरूमा पनि गरिरहेका छौँ। र सँगसँगै मेन त हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामी नेपालकै सबभन्दा ठुलो सङ्ग्रहालय जुन चाहिँ बाहिरबाट कोही पर्यटक आउँदाखेरि पनि नेपाल के रहेछ भन्दाखेरि चाहिँ त्यो सङ्ग्रहालयभित्र पसिसके पछाडि चाहिँ उहाँहरू प्रष्ट भएर निस्किन सक्नुहोस् भनेर हामीले एउटा सङ्ग्रहालय निर्माणको अभियानमा पनि छौँ। र त्यो सँगसँगै त्यो अभियान त भयो, हामी व्यक्तिगत चाहिँ हाम्रो क्षमता, हाम्रो कला संस्कृतिलाई व्यक्तिगत रूपमा कसरी अगाडि बढाउने भन्दाखेरि चाहिँ हामीले नि सिकेर केही गऱ्यो भने चाहिँ हुन्छ भनेर अहिले पञ्चेबाजा पनि बजाउँछौँ, सँगसँगै नाच्ने गाउने नाटक, सडक नाटकदेखि लिएर सबै गर्छौँ। र दर्शकहरूले र हाम्रो अन्य जति पनि नेपालका देश विदेशदेखि हेरिरहनु भएको छ उहाँहरूको माया पाउँदाखेरि चाहिँ हामी फुर्किने भन्दा पनि अझ केही गर्नुपर्ने रहेछ, अझ थप चाहिँ हामीले अझै केही गर्न बाँकी नै छ भन्ने एउटा मनमा पनि त्यो खालको हुन्छ। र उहाँहरूले यति धेरै हौसला दिनुभएको छ, त्यो प्रति हामी एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र यदि हजुरहरू पनि आफ्नो मौलिक कला संस्कृति संरक्षणको लागि चाहिँ लागि पर्न चाहनुहुन्छ भनेदेखि आफूसँग भएका कलाहरूलाई लुकाएर भन्दा पनि अरूबाट हेरेर नि केही सिक्दै र आफूले पनि अरूलाई केही सिकाउँदै अघि बढ्नु पर्छ। र यदि हजुरहरूमा नि इच्छा छ भने हाम्रो टिममा समावेश भएर हामीसँग सहकार्य गर्न सक्नुहुन्छ यो नेपाली मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धनको लागि भन्न चाहन्छु।
जस्तो हेर्नु न, सबैजना धेरै ठुलो पनि हुनुहुन्न, उमेरको हिसाबले चाहिँ सानै हुनुहुन्छ होइन। कतिजनाको टिम छ अहिले यहाँ जुन पञ्चेबाजाको लागि तपाईँहरू बाहिर हिँड्ने के यसरी हिँड्ने कतिजनाको टिम छ?
हामी ठ्याक्कै बजाउने चाहिँ हाम्रो बहिनीहरू हामी 10 जना हुन्छौँ बजाउने र हामी भन्दा पछाडि पुरुषहरू नि हुनुहुन्छ। हुन चाहिँ उहाँहरूले चाहिँ हामीलाई अन्य कुरामा धेरै सहयोग गरिरहनु भएको छ, जस्तै हाम्रो अध्यक्षज्यू हुनुहुन्छ सुमन थापा मगर, त्यस्तै गरी हाम्रो कोषाध्यक्ष शिशिर सिद्ध, अनि हाम्रो सदस्यहरू हुनुहुन्छ पदम वर्मा शाखा, त्यस्तै गरी जीवन थापा मगर। उहाँहरूले चाहिँ हामीलाई अन्य कुराहरूमा सहयोग गरिरहनु भएको छ। एउटा हाम्रो संस्थाको पाटो सम्हाल्नलाई भने हामीले चाहिँ हाम्रो कला पनि प्रस्तुत गर्दै केही सिक्दै पनि हिँडिरहेका छौँ। अहिले चाहिँ ठ्याक्कै बजाउने हामी 10 जना छौँ बहिनीहरू।
ए 10 जना हुनुहुन्छ होइन।
हजुर।
जस्तो सबैजना हामीले देखिराखेका छौँ साथीहरू, जो जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबै सिन्धुली कला घरका साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू। र आज गजबले बाजा बजाउनु हुनेछ, यो सौरा हल्लाइदिनु हुनेछ होइन। उहाँहरूको यो प्रस्तुतिले यो शोभायात्रामा झन् सुगन्ध थपिनेछ। म थोरै कुराकानी गर्न चाहन्छु होइन, कहिलेबाट चाहिँ योमा जोइन हुनुभयो, यो टिमसँग तपाईँ कहिलेबाट जोइन हुनुभयो?
म कलाघरमा जोडिएको 4 वर्ष पुरा भइसक्यो।
4 वर्ष भयो है। कस्तो लागेको छ आज भनौँ न, यति धेरै माया पाउनु भएको छ, एउटा गर्व छ नि त यो कलाकार भएर होइन, सबैले धेरै ठाउँमा बोलाउनुहुन्छ होइन। तपाईँलाई चाहिँ कतिको घर परिवारबाट पनि कतिको सपोर्ट छ, छोरीले राम्रो गरिरहेछ है भनेर चाहिँ अहिले आमा बुवाहरूले चाहिँ कतिको साथ सपोर्ट दिनुहुन्छ तपाईँलाई?
घर परिवारबाट एकदमै धेरै सपोर्ट छ, किनकि हामी एकै घर परिवारको 4-5 जना कलाघरमै जोडिएका छौँ। अनि सर्वप्रथम त सुमन अङ्कल हुनुहुन्छ, अघि भर्खरै परिचय दिनुभयो, उहाँ सर मेरो आफ्नै अङ्कल हो, अनि उहाँकै मार्फतबाट यहाँ जोडिएको।
खुसी हुनुहुन्छ, यस रमाइलो लागिराखेको छ।
एकदम
यो यात्रालाई निरन्तरता दिनुहुन्छ, बिचमा टुङ्गो लगाउनु हुँदैन होइन?
छैन, अहिलेसम्म त्यस्तो सोचेको छैन।
छैन है।
हजुर।
हस्, ल हामी फेरि पनि कुराकानी गर्छौँ। कस्तो लागिराखेको छ तपाईँलाई, थोरै सेयर गर्नुहोस् त।
एकदम खुसी लागिरहेछ।
खुसी लागिराखेको छ है।
हजुर
हजुर घर चाहिँ सिन्धुली, कतिको घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ होइन, यति धेरै माया पाउनु भएको छ, एउटा राम्रो टिमसँग जोडिनु भएको छ, कस्तो लागेको छ
हजुर, सिन्धुली। घर परिवारबाट सपोर्ट छ अहिलेसम्म चाहिँ, राम्रो गर्नुपर्छ भन्ने उहाँहरूको सल्लाह छ, खुसी लाग्छ।
है? ओके ओके, तपाईँले यो के हो, यसलाई के भन्छ ट्याक्कै
यसलाई दमा भन्छ।
हो? यो तपाईँले यही बजाउनुहुन्छ, छुट्टा छुट्टै हुन्छ कि कस्तो हुन्छ? कसैले यो बाजा बजाउने, कसैले मादल बजाउने हो कि यो आफ्नो आफ्नो डिपार्ट हुन्छ, के हुन्छ?
हामी चाहिँ आफ्नो ऊ हुन्छ बजाउने।
हजुर, कहिले जोडिनु भयो तपाईँ सिन्धुली कला घरसँग, तपाईँ कहिले जोडिनु भयो?
एक वर्ष भयो।
एक वर्ष भयो। कस्तो लागिराखेको छ यो एक वर्षको दौरानमा? धेरै ठाउँमा जानुभयो, धेरैको माया पाउनु भएको छ, कतिको खुसी लागिराखेको छ?
एकदम खुसी
लागिरहेको। के भन्नुहुन्छ दर्शकलाई, के भन्न चाहनुहुन्छ? चितवनमा पनि अब तपाईँहरूलाई माया गर्ने धेरै हुनुहुन्छ है, तपाईँहरू सिन्धुली कला घरलाई माया गर्ने धेरै हुनुहुन्छ होइन, तपाईँहरूको प्रस्तुतिलाई चाहिँ रुचाउने धेरै हुनुहुन्छ, के भन्नुहुन्छ?
के अरे सिन्धुली कलाघर घुम्न आउनु होला भन्न चाहन्छु
है। ल हुन्छ, अब हामी समय पनि कम छ, यता म थोरै कुराकानी गर्छु। कस्तो लागिराखेको छ सेयर गरिदिनुहोस् न।
एकदम राम्रो लागिरहेछ
चितवनमा यसरी चाहिँ है। ल हुन्छ साथीहरू, हामी एकैछिन उहाँको प्रस्तुति हेर्छौँ होइन, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा हामी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। फिल्मी पार्टी मिडियामा जतिले हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूप्रति आभारी छौँ र यो सौरामा आएर पनि हाम्रो कला प्रस्तुत गर्न पाउँदाखेरि धेरै धेरै यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छौँ।
Thank you so much. यतिखेर चाहिँ सिन्धुली कला घरका कलाकार साथीहरूसँग चाहिँ मैले कुराकानी गरिसकेको छु। दर्शकवृन्द, यतिखेर चाहिँ शोभायात्रा सुरु हुन लागिराखेको छ, निकै रमाइलो पनि भइराखेको छ। हामीसँगै रहनुहोला, अर्को भिडियोको साथमा हामी आउनेछौँ।